फरक छ यो। ल, यहाँहरू सबैजनालाई यो एक्जाम्पलमा म स्वागत गर्छु। हामी आज एक्जाम्पल 7 अन्तर्गत बाइनोमियल डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसनको बिचको रिलेसनसिप इस्टाब्लिस गर्ने खालको एक्जाम्पलको बारेमा छलफल गरिरहेका छौँ। यो एक्जाम्पलले के भन्छ, हामी एकचोटि हेरौँ। Given that a random variable x has a binomial distribution with the number of trials 80 and probability of success 1 by 4 भनिएको छ। Use normal approximation to the binomial distribution to find the following probabilities भन्छ। यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने ऱ्यान्डम भेरिएबल यक्स चाहिँ बाइनोमियल्ली डिस्ट्रिब्युटेड छ अरे, जसको नम्बर अफ ट्रायल एन चाहिँ 80 छ अरे, प्रोबाबिलिटी अफ सक्सेस पी चाहिँ 1 बाई 4 छ अरे। भनेपछि use normal approximation to the binomial distribution भनेको छ। बाइनोमियलमा डाटा दिए तापनि यसलाई नर्मलसँग एप्रोक्सिमेट हुने तरिकाको प्रोबाबिलिटी क्यालकुलेट गर्नुहोस् भनेर हामीलाई दिएको छ। Random variable x equal to 12 हुँदाको प्रोबाबिलिटी कति, ऱ्यान्डम भेरिएबल यक्स चाहिँ 5 र 15को बिचमा पर्दाखेरिको प्रोबाबिलिटी कति, ऱ्यान्डम भेरिएबल 20भन्दा माथितिर पर्ने यक्सको लागि प्रोबाबिलिटी कति र ऱ्यान्डम भेरिएबल यक्स जुन चाहिँ 30भन्दा कम छ भने त्यसको प्रोबाबिलिटी कति भन्ने कुरा चाहिँ हामीलाई यसले दर्शाउन खोजेको छ है। अहिलेसम्म भन्न खोजेको कुरा त्यस्तो छ। तसर्थ साथीहरू, यसमा हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने डाटा चाहिँ हामीलाई बाइनोमियल डिस्ट्रिब्युसनमा दिएको छ। हेर्नुहोस् त, बाइनोमियल डिस्ट्रिब्युसनमा डाटा दिएको छ, बाइनोमियल डिस्ट्रिब्युसन यक्स भनेर भनेको छ, जहाँ चाहिँ नम्बर अफ ट्रायल चाहिँ 80 दिएको छ। तसर्थ हामीले अब यो प्रब्लमलाई कसरी हल गर्ने त भनेपछि मेन प्रब्लम चाहिँ हामीलाई नर्मल एप्रोक्सिमेसन टु बाइनोमियल डिस्ट्रिब्युसनसँग रिलेट गराएर हेर भनेर भनेको छ हामीलाई। तसर्थ अब यहाँहरू हामी सबैले हेर्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के रह्यो भने यक्स चाहिँ बाइनोमियल ऱ्यान्डम भेरिएबल हो र हाम्रो मेन प्रब्लमको थेम चाहिँ normal approximation to binomial distribution भन्ने छ। अर्थात् बाइनोमियल डिस्ट्रिब्युसनले जहिले पनि फाइनाइट केसहरूको बारेमा डिल गर्थ्यो। बाइनोमियलको धेरै कुराहरू हामीले अगाडि पढिसकेका छौँ। बाइनोमियलको यन चाहिँ फाइनाइट हुन्थ्यो, पोइजनमा यन इन्फाइनाइट हुन्थ्यो, तर काउन्टेबल इन्फाइनाइट हुन्थ्यो। त्यसमा चाहिँ सर्टेन टाइम इन्टरभलमा कतिवटा इभेन्ट घट्छ भन्ने खालको प्रब्लम चाहिँ हामी त्यसमा डिल गर्थ्यौँ। अहिले चाहिँ अब त्योभन्दा पनि नम्बर अफ आउटकम्स चाहिँ एकदमै लार्ज भएको बेलामा, कन्टिन्युस भएको बेलामा हामी नर्मल एप्रोक्सिमेसन अथवा नर्मल डिस्ट्रिब्युसनको बारेमा स्टडी गरिरहेका थियौँ भने अब हामीले बाइनोमियल एप्रोचमा दिएको डाटालाई नर्मल एप्रोचबाट कसरी प्रोबाबिलिटी क्यालकुलेट गर्ने भन्ने कुरा यहाँ छलफल गर्छौँ। त्यही छलफल गर्ने सिलसिलाको नाम हो normal approximation to binomial distribution भनेर हामी भन्छौँ। अनि क्वेसनमा के के दिएको छ भन्नु होला भने नि, नम्बर अफ ट्रायल एन भनेको 80 दिएको छ, प्रोबाबिलिटी अफ सक्सेस पी भनेको यहाँ 1 बाई 4 दिएको छ। बाइनोमियलको डाटा है यो चाहिँ, बाइनोमियलमा एन पी क्यूको काम हुन्थ्यो नि त, 1 बाई 4, त्यो बेला डेसिमलमा 0.25, एन्ड अर्को क्यू त अभियसली 3 बाई 4 भयो, 0.75। भनेपछि एन पी क्यू दुइटैको भ्यालु यहाँ आएको छ। अब यहाँ हामीले एकदमै बुझ्नुपर्ने कुरो छ यहाँ। अब अर्को, अब यहाँ चाहिँ तपाईँहरूले सबै ल्याङ्ग्वेज देख्नु पर्दैन। मैले चाहिँ अब स्लाइडमा यहाँहरूलाई नोट पढ्दा सबै बुझिने गरी स्लाइड बनाउनु पर्ने भएको कारणले गर्दा मैले यहाँ अलिकति ल्याङ्ग्वेज यसको कन्सेप्टको बारेमा इलाबोरेट हुने गरी यहाँ लेखेको छु। यहाँ के भनेर चाहिँ हेर्नुहोस् त, since binomial distribution is discrete probability distribution and normal is a continuous, यो थाहा छ हामीलाई। So we need to convert the discrete random variable into continuous random variable. बाइनोमियलमा दिएको डिस्क्रिट ऱ्यान्डम भेरिएबललाई we need to convert it into continuous form, किनकि नर्मल त कन्टिन्युस फर्ममा हुन्छ। तसर्थ the following table shows that the rules of converting binomial discrete random variable into continuous normal random variable भन्यो। यो तलको टेबल छ नि, यहाँहरूले यो टेबल अलिकति प्रष्ट देख्नु भएको छ कि छैन कुन्नी। यो टेबललाई यहाँहरूले यो टेबल हेर्नुपर्ने हुन्छ। कता सर्यो कुन्नी? ल, यहाँ हेर्नुहोस् है त, टेबलमा हेर्नु होला यहाँहरूले। यो टेबलमा यहाँ चाहिँ हामीलाई यदि random variable x equal to a दिएको छ भने यो बाइनोमियल एप्रोचमा दिएको भन्ने बुझिन्छ। बाइनोमियल एप्रोचमा दियो भने यसलाई नर्मलमा लिएर जाँदाखेरि यसमा यक्सलाई बिचमा राखेर एबाट 0.5 घटाउँछौँ र यहाँ चाहिँ एमा 0.5 जोड्छौँ र टु साइडेड लिमिट जेनेरेट गर्छौँ हामी। दुईतिरै पर्ने गरी हामीले लिमिट राख्यौँ।
X is equal to exactly is equal to A छ भने चाहिँ एबाट 0.5 घटाउँछौँ, बिचमा यक्स अनि एमा 0.5 जोडेर इन्टरभल क्रिएट गर्छौँ। यदि x is greater than or equal टुको फर्ममा छ भने, हेर्नुहोस् है, ग्रेटर देन अर इक्वल टुकै फर्ममा छ भने त्यो समयमा x is greater than A minus 0.5 गरिन्छ, ए माइनस 0.5। यो चाहिँ क्राइटेरिया हो, यो क्राइटेरिया चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। अनि x is strictly greater than A छ भने, strictly not equal to sign is there, त्यतिखेर x is greater than A plus 0.5 गर्छौँ हामी। यो बुझ्नुपर्ने कुरा यस्तो छ। अनि x is less than equal to A छ भने हामी त्यहाँ प्लस गर्छौँ, 0.5 प्लस गर्छौँ। X is less than A छ भने त्यहाँ 0.5 चाहिँ एबाट सब्ट्र्याक्ट गर्ने काम गर्छौँ भनेर यो क्राइटेरियाभित्र बसेर हामीले माथिको प्रब्लमलाई सोल्युसन गर्नुपर्ने छ है। यो क्राइटेरिया यसमा के छ, जिज्ञासा छ हजुरहरूको केही? ल भन्नुहोस् त। भन्न खोजेको कुरा त क्लियरै हुनुहुन्छ होला नि, के गर्दैछौँ भन्ने कुरा त थाहा पाउनुपर्छ। फेरि बुझिरहनु भएको छ कि छैन भन्न खोजेँ है। पक्कै बुझ्नु भएको छ भन्ने लाग्छ मलाई। ल अब हेर्नुहोस् त, अब हामीले निकाल्नु पर्ने के छ? यक्स इक्वल टु 12। यो यक्स इक्वल टु 12 भन्ने यो यक्स छ नि, यो यक्स चाहिँ बाइनोमियल ऱ्यान्डम भेरिएबल हो। It is binomially distributed and the particular value of x is equal to 1.2 यस्तो खालको छ। अब हामीले यसलाई नर्मलतिर एप्रोक्सिमेट कसरी गर्ने त भन्यो भने यहाँ आएर ध्यान दिनुपर्ने कुरा, पिएक्स इक्वल टु 0 छ भने यो डिस्क्रिट फर्मलाई कन्टिन्युस फर्ममा एक्सप्रेस गर्नुपर्छ हामीले। त्यो भनेको प्रोबाबिलिटी अफ 12बाट लेफ्ट ह्यान्ड साइडमा पनि तपाईँको 0.5 घटाइदिने, राइट ह्यान्ड साइडमा 0.5 जोडिदिने। यो गरेपछि के भयो? लेफ्ट ह्यान्ड साइडमा 11.5 भयो, उतापट्टि 12.5 भयो, यो इन्टरभल भयो नि त। अब त हो, यो पनि यक्स वानको भ्यालु हो, यो यक्स टूको भ्यालु हो। तसर्थ यो यक्स स्कोरहरूलाई जेड स्कोरमा कन्भर्ट नगरिकन हामीले प्रोबाबिलिटी क्यालकुलेट गर्न यसमा सक्दैनौँ। तसर्थ अब हाम्रो Z equal to x minus mu upon sigma हो नि त फर्मुला त। त्यसो भए बाइनोमियलमा म्यु भने केले दिन्छ? एनपीले दिन्छ। बाइनोमियलमा सिग्मा केले दिन्छ? स्क्वायर रुट एनपिक्यूले दिन्छ। यहाँहरूले बाइनोमियल डिस्ट्रिब्युसनको मिन र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला सम्झिनु पर्यो। त्यसो भए बाइनोमियलको फर्म दिएछ भने बाइनोमियलकै भ्यालु युज गर्नु पर्यो। त्यसको अर्थ हो जेड वान। जेड वान भनेको चाहिँ x one minus np upon root under npq गरे हो। यहाँ जेड वान राखेपछि यहाँ पनि जेड वान के अरे यक्स वान भएको हो। र अब यो 11.5लाई यक्स वान मानेका छौँ, 12.5लाई यक्स टू माने हो, त्यसको करेस्पोन्डिङ भ्यालु जेड वान छ, यो भ्यालु छ। अनि तपाईँले ट्याक्क यक्स वानको भ्यालु 11.5 अनि एन पनि दिएको छ, पी पनि दिएको छ, अनि स्क्वायर रुट एनपिक्यू गरेर सिम्प्लिफाई गरिदिनुहोस् त, -2.19 पाउनुहुन्छ यहाँहरूले। सिम्प्लिफाई टक्क टक्क राखिदिएको छौँ है हामीले। यक्स वानको x one minus mu upon sigma हो। सिग्मा चाहिँ बाइनोमियलमा एनपीले के अरे रुट अन्डर एनपिक्यूले दिन्छ, अनि मिन चाहिँ एनपीले दिन्छ। त्यही फर्मुला राखिदियो हो यहाँ हामीले बाइनोमियलको। त्यसै गरी यक्स टू गऱ्यौँ, यक्स टूमा हाम्रो 12.5 छ, पछाडिपट्टिको भ्यालु हो यो। त्यसरी गर्दा -1.94 आयो। जेड वान र जेड टू चाहिँ कन्भर्ट भयो है। अब के गर्ने? प्रोबाबिलिटी चाहियो नि त हामीलाई। हो, यो प्रोबाबिलिटी भनेकै के हो त? जेड -2.19 र -1.94को बिचको प्रोबाबिलिटी क्यालकुलेट गर्नुपर्ने रहेछ। भनेपछि अब यसलाई यो यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ भनेपछि अब यसलाई हामीले के गर्छौँ? पोजिटिभ बनाउँछौँ, पोजिटिभ बनाइदिन्छौँ हामी। -1.94 यता आयो, 2.19 यतापट्टि आयो। त्यसपछि अब यो चाहिँ प्रोबाबिलिटी क्यालकुलेट गर्ने त, अनि 1.94देखि 2.19सम्मको प्रोबाबिलिटी क्यालकुलेट गर्ने हो। यसमा अब त्यस्तो फिगर त राखेको छैन रहेछ, यहाँहरूले बुझ्नुहुन्छ। -1.9 भनेको प्लस इन्फिनिटीतिरको एउटा कुनै बिन्दु लाउनुहोस्, 2.19 पनि कुनै बिन्दु लाउनुहोस्, अनि यो ठुलोको एरियाबाट यो सानो, ए यहाँ 0 is less than Z is less than 1.94 छ है, यहाँ पछाडि यहाँ देखिएन छ, छोपिएछ, त्यहाँ पछाडि छ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ।
अनि यो ठुलोको एरियाबाट यो सानोको एरिया घटाएपछि यति आउँदो रहेछ है। ल हेर्नुहोस्, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? अब बोल्नुहोस् है साथीहरू, हजुर नबोले भएर एकरो गइरहेछ है। अहिलेसम्ममा यहाँहरूको अवस्था के भइरहेछ, बुझिरहनु भएको छ वा छैन? यहाँहरूले प्रष्टसँग भनिदिनु पर्ने भयो।
त्यो 1.94 बाट त्यो 0 आएको त्यो वाला चाहिँ मैले बुझिनँ।
1.94बाट 0 आएको, यो लाइनबाट यो तल्लो लाइन आएको बुझ्नुभयो हजुरले?
त्यो चाहिँ यता माइनसलाई यता लिएर आएर गर्यो होइन?
हजुर हजुर, एकदम एकदम माइनसले ल्याएको हो।
त्यो त बुझेँ। त्यो चाहिँ बुझेँ, त्योभन्दा तल मेरो एक दुईवटा क्लास छुटेको थियो कि सर, त्यही भएर नि होला म कन्फ्युज भएँ कि हिजो अस्तितिर त्यो भन्नुभएको थियो के के थियो होला, अब त्यही भएर क्लास छुटेर नि होला मैले त्यहाँनिर चाहिँ बुझेँ।
ए हो, हजुर हजुर। यो पोजिटिभ, यो नेगेटिभमा नभएको हुनाले सुन्नु त, माइनसले मल्टिप्लाई गर्ने बित्तिकै अब जेड त के हुन्छ भने अब हाम्रो -2.19देखिको एरिया -2.19 भनेर चाहिँ नेगेटिभमा सानो भ्यालु हो, यो नेगेटिभमा ठुलो भ्यालु हो। अनि हाम्रो यो एरिया चाहिँ के हो भने -1.29देखि -1.94को बिचको एरिया हो यो। नर्मल कर्भ यहाँहरूले सम्झिरहनु भएको छ पक्कै। अब यो एरिया र पोजिटिभतिरको एरिया बराबर हो। अब यसलाई पोजिटिभ बनाउने बित्तिकै त के हुन्छ, -1.94, यो टर्म चाहिँ ठुलो हुने सानो हुने पनि, अनि माइनसले कन्भर्ट गर्ने बित्तिकै मल्टिप्लाई गर्ने बित्तिकै वा यसको पोजिटिभमा लाने बित्तिकै 2.19 चाहिँ ठुलो भयो। भनेपछि हाम्रो एरिया यस्तो एरिया पऱ्यो जुन चाहिँ 1.94देखि 2.19सम्मको एरिया हो भनेर नर्मल कर्भबाट यहाँहरूलाई बुझाउनु पर्दा चाहिँ यो भन्ने चाहिँ कस्तो हो भन्नु होला भने नि, जस्तै मैले यहाँ चिन्नु लगाएँ है। र मानौ तपाईँको 1.94 यहाँ छ, यहाँ 2.19 यहाँतिर नै हुनसक्छ हो, यस्तो एरिया हो, यो एरिया निकाल भने हो, यो एरिया निकाल भन्नु खोज्यो यसले। त्यसको लागि त के हो, यहाँदेखि यो पुरैबाट यहाँदेखिको एरिया यताको एरिया घटायो भने त बिचको एरिया आउँछ। त्यसलाई जेरोको रेफरेन्स बनाउनको लागि हामीले यति गरिरहेको छौँ अहिले। तसर्थ जिरोको एरियामा लाँदाखेरि हाम्रो भ्यालु अब के आउने भयो भन्नु होला भने यो जिरोदेखि 2.19को एरियाबाट जिरोदेखि वान पोइन्ट ए यो चाहिँ 2.19को एरियाबाट 1.94सम्मको एरिया घटाउने। यहाँनिर चाहिँ अलिकति बुझ्नुपर्छ है, probability of 0 less than Z is less than, यहाँ अलिकति यो लेस देन 194 भन्ने चाहिँ छुट्या छ है यहाँनिर, यो पछाडि स्लाइडमा अटेन छ गएछ, सेटिङ बिग्रेछ यहाँनिर, यो बुझ्नुपर्छ। अब तपाईँहरूले यो 2.19सम्मको एरिया टेबलबाट यो हेर्नुहुन्छ, 0.1.94बाटको भ्यालु चाहिँ तपाईँले यहाँनिर हेर्नुहुन्छ, घटाइदिनुहोस्, यो आउँछ। बुझ्नुभयो?
हजुर सर, अलिअलि बुझेँ। अब म अगाडिको त्यो हजुरले पठाउनु भएको भिडियोहरू हेर्छु अनि बुझिन्छ होला अलिक क्लियरली चाहिँ।
एकदम एकदम हो हजुरले त्यो भिडियो चाहिँ हजुरले एकदम फलो गर्नुहोस्।
अलिअलि चाहिँ बुझेको छु किनभने अगाडि पनि थियो।
अब एकदम क्युरियस भएर लाग्नु भएको छ, नबुझ्ने चान्सै छैन।
होइन, अलिअलि त अब पहिला ब्याचलरमा पनि पढेको हो कि, तर बिर्सिसकेछ क्या सर।
नबुझ्ने ठाउँमा ठिक छ, बुझी बिर्सिन्छ अब, तैपनि अब यो सिक्नुहोस्, बिचमा केही प्रब्लम पऱ्यो भने हजुरले इन्फर्म गर्नुहोस्, फ्रेङ्कली इन्फर्म गर्नुहोस्, सोध्नलाई कुनै धक मान्नु पर्दैन, सोध्नलाई कुनै धक मान्नु पर्दैन है।
म सोध्छु सर।
यहाँहरू फेरि के भन्ने होला, भनिदिने हो कि होइन, डर लाग्ने हो क्या, डिस्टर्ब भयो कि भनेर नसोच्नु है कसैले पनि।
हस् सर। हस् सर, म कन्फ्युज भयो भने सोध्छु। ए हस् सर।
ल अब 9 less than x is less than 14को बिचको एरिया चाहिँ कसरी क्यालकुलेट गर्ने त? अब हेर्नुहोस् त, अब त्यो एरिया अगाडिको टेबल हेर्दा तपाईँले गर्नुभयो भने लोवर भ्यालुबाट चाहिँ तपाईँले अब लेस देन स्ट्रिक्टली छ है, फेरि यहाँ स्ट्रिक्टली छ, यहाँ लेस देन इक्वल टु भने होइन। त्यतिखेर चाहिँ सानो भ्यालुमा 0.5 जोडिन्छ, ठुलोबाट 0.5 घटाइन्छ। घटाएपछि आयो यो आउँछ। तपाईँले यसको करेस्पोन्डिङलाई Z1 मान्यो, यसको करेस्पोन्डिङलाई हामीले Z2 मानेका छौँ भनेपछि तपाईँहरूले यो निकालेर बुझ्नुहुन्छ कि बुझ्नुहुन्न साथीहरू? ल भन्नुहोस् त।
बुझ्छ सर।
ल यति बुझ्नुहुन्छ तपाईँहरू, नबुझ्ने कुरै छैन। अब त्यसपछि त एरिया ड्याङ कि ड्याङ एरिया निकालिदिने हो नि। अब यसलाई अघि जस्तै पोजिटिभ बनाएको, पोजिटिभ बनाएपछि 2.71 चाहिँ ठुलो भएको हुनाले त्यसको एरियाबाट 1.68सम्मको एरिया घटाइदिएको टेबलबाट यो आउँछ, यो भ्यालु आइहाल्यो। यहाँसम्ममा यस्तो भयो है। अब यहाँ थर्डमा चाहिँ छ P probability of x greater than 20 भनेको छ। 20 भएको बेलामा यो less than, strictly less than भएको बेलामा के हुन्छ? यहाँ यसलाई कन्टिन्युस बनाउँदाखेरि चाहिँ 0.5 जोडिन्छ। 20.5को भयो यहीँ। अब यो 20.5लाई जेड स्क्वायर बनाउँदा यहाँ जेड दुईवटा भए पो जेड वान जेड टू गरेका थियौँ अघि हामीहरू। यो त एउटा मात्रै भ्यालु भएपछि जेड मात्रै राख्दा भयो। X minus NP upon sigma, यो सबैतिर दोहोरियो। सुरुमा निकालेर तपाईँले एनपी र एनपिक्यू स्क्वायर रुटको भ्यालु निकाल्नुभयो भने तपाईँको जोड्दा 99.29% आयो। ल हेर्नुहोस् यहाँ। यसरी हाम्रो बाइनोमियल एप्रोचमा डाटा दिएको छ भने पनि नर्मल एप्रोक्सिमेसन गरेर हामीले नर्मल एप्रोचबाट प्रोबाबिलिटी क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरालाई यो बाइनोमियल एप्रोक्सिमेसन टु अर्थात् normal approximation to binomial distribution भन्नेले जग जाहेर गराउन सफल भएको छ। अब हजुरहरूले बुझ्न सफल हुनुभयो कि भएन, शङ्का चाहिँ त्यहाँ छ। ल, अहिलेसम्मको प्रतिक्रिया के छ ल भन्नुहोस्। हजुरहरूले बुझ्नु भएको नभएको प्रतिक्रिया मलाई यसो भन्नु होला। दोहोऱ्याउनु पर्छ कि दोहोऱ्याउनु त अब के दोहोऱ्याउनु, एकचोटि हजुरहरूले हेर्नु त पर्यो। क्लियर हुनुहुन्छ? ल, यहाँसम्म क्लियर हुनुहुन्छ। त्यसो भए अर्को एक्जाम्पल छ एउटा, के भन्या हो यो? यो एक्जाम्पलले के भन्या हो? एक्जाम्पल 8मा an experiment is conducted 1000 times and probability of getting success is 1.1 by 20. Probability of success is 1 by 20 छ। Compute the probability that in the next hours the number of cars that arrives at this parking lot will be between 54 and 62. अब हेर्नुहोस् त के भन्न खोज्या हो यो? यो डाटा केमा दिया छ? यहाँ हाम्रो नम्बर अफ ट्रायल यति भनेर भनेको छैन। एक्सपेरिमेन्ट कन्डक्टेड 100 टाइम्स मात्रै भनेको छ। 100 टाइम्स अब ठुलो यन चाहिँ ठुलो भयो भनेर मान्नु होला। प्रोबेबिलिटी 1/20 त्यो चाहिँ सानो छ। यसरी यन चाहिँ एकदमै ठुलो हुँदै जाने, प्रोबाबिलिटी चाहिँ कम हुँदै गयो भने हामी त्यसलाई पोइजन डिस्ट्रिब्युसन भन्छौँ। पोइजन डिस्ट्रिब्युसनको प्रब्लमलाई पनि नर्मल एप्रोक्सिमेसन गर्नु छ। तसर्थ हामीले normal approximation to Poisson distribution भन्यौँ यहाँ। भनेपछि पोइजनमा के के डाटा दिएको छ त भन्दा in this experiment the number of trial is very large, 1000. Probability of success यति छ। So it can be consider the Poisson experiment भनेर पोइजन डिस्ट्रिब्युसन हो भनेर बुझ्नुपर्छ यहाँहरूले। पोइजनको फर्मुला के थियो? त्यहाँ ल्याम्डा थियो। ल्याम्डा भनेको एभरेज भ्यालु हो। सर्टेन टाइममा एभरेज भ्यालुलाई हामी ल्याम्डा भन्छौँ। अब यक्सलाई चाहिँ हामीले के मान्यौँ? पोइजन ऱ्यान्डम भेरिएबल मान्यौँ। अनि यो problem normal approximation to Poisson distribution भएको कारणले गर्दा यहाँहरूले नम्बर अफ ट्रायल 1000 गर्नु छ हामीलाई। अब चाहिँ करेस्पोन्डिङ हामीले भन्यौँ है। क्रममा बुझ्नु भएको आयो भने अब हाम्रो 54देखि 0.5 ठुलोबाट सानो ट्याक्क टेबल यति आउँछ। यसको प्रोबाबिलिटी यस्तो आयो। हेर्नुहोस् के छ यहाँ हुन्छ भनौँ साथीहरू, भनौँ, धेर छैन अब। कबिरमा आँट्यो नारायण। यहाँसम्म हामीले प्रब्लमहरू गऱ्यौँ। अब यहाँहरूको केही डिस्कसन, यहाँहरूको केही छलफलको विषयवस्तु छ भने अब हजुरहरूको पालो। मेरो स्लाइड चाहिँ सिद्धियो अब अहिलेलाई।
हामीले आज गरेको प्रब्लमको विषयमा यहाँहरूले के कति जानकार हुनुहुन्छ, यहाँहरूले मजासँग भनिदिनु होला प्लिज। त्यति चाहिँ भन्नै पर्ने हुन्छ। के छ अनसुयाजी, कुराकानी क्लियर छ कि छैन होला? अब आफ्नो काम सकियो, अब हजुरहरूलाई सोध्ने भन्ने त हो नि।
अँ सर, क्लियर त छ, तर त्यही आफूले गर्न पाएको छैन प्र्याक्टिसहरू। तपाईँले बुझाउँदा त बुझिन्छ।
अँ हजुर, अँ जे होस्, आफ्नो समस्या के हो भन्ने कुरो हजुरलाई थाहा छ होइन?
अनि प्र्याक्टिस कम भयो भने।
अनि हाम्रो प्रवेशजीको खबर के छ?
हजुर, थाहा छ त्यो त सर।
राम सर नमस्कार। म आज अलि लेट आएँ सर, भर्खर अघि जोइन गरेको थिएँ, फेरि 10 मिनट पछाडि फेरि मेरो यहाँ नेटवर्क प्रब्लम आएर भर्खर फेरि जोइन गरेको।
नमस्कार।
अलिकति आज चाहिँ क्लासै लिन अलिक पाइएन कि जस्तो भयो।
ठिक छ, भिडियो अहिले तत्कालै पठाइदिन्छु बरु, त्यो यसो हेर्नुभयो भने क्लास छुट्दैमा खासै मिस गर्नु परेन। अब अहिलेलाई अरूको साथीहरूको के छ?
हुन्छ।
हाम्रो विनोद सरको खबर के छ?
एकदम ठिक छ सर।
कुराकानी यहाँसम्म क्लियरै छ। हामीले त अब अहिलेसम्म के गर्यौँ भने आजको मेन टार्गेट चाहिँ हाम्रो बाइनोमियल डाटा दिएको छ भने त्यसलाई नर्मलबाट कसरी सोल्युसन गर्ने, पोइजनको डाटा दिएको छ भने त्यसलाई नर्मलबाट कसरी एप्रोक्सिमेट गरेर सोल्युसन गर्छौँ, प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ भन्ने कुरा चाहिँ हामीले त्यसरी डिस्क्रिट ऱ्यान्डम भेरिएबलको डाटालाई कन्टिन्युस ऱ्यान्डम भेरिएबल नर्मल एप्रोचबाट how to calculate the corresponding probability of given random variable भन्ने सन्दर्भको कुराकानीको क्लास चाहिँ आज हो। अब यो चाहिँ अब हजुरहरूले बाइनोमियललाई ट्रान्सफर्म गरेको छ भने नर्मलमा बाइनोमियलकै म्यु एनपी लाउनु पर्यो, स्ट्यान्डर्ड डेभिएसन रुट अन्डर एनपिक्यू लाउनु पर्यो। अनि पोइजनको चाहिँ डाटा ट्रान्सफर्म गर्नुपर्ने छ भने त्यतिखेर हामीले पोइजनको ल्याम्डा निकाल्नु पर्यो। ल्याम्डा भनेको मिन हो र स्क्वायर रुट ल्याम्डा भनेको स्ट्यान्डर्ड हो, अनि त्यही ल्याम्डा राख्नु पर्यो, स्क्वायर रुट ल्याम्डा राख्नु पर्यो। अनि कुरा चाहिँ जग आजको यसरी हामीले सहित हामीले मैले यो प्रेजेन्टेसन खालका प्रब्लमहरू लिएर समस्या नहुने यो गर्न अब एक्सर्साइज भन्ने तरिकालाई मैले हजुर आफूले प्र्याक्टिस गरेको छैन भनेर धेरै साथीले भन्नुभएको छ, त्यो स्वाभाविकै हो, अब भ्याउनु भएको छैन होला। सुरु हुने बित्तिकै अब खासै प्रब्लम स्याम्पल छ, त्यसको मात्रै न्युमेरिकल मात्रै नर्मल गर्नु पऱ्यो, जुन जुन सपोर्ट चाहिन्छ नि प्रब्लमबाट यसो भनेर मैले भेरिफाई गर्ने प्रयास। अरू भनौँ हाम्रो त्यो टपिक हाम्रो एउटा चाहिँ थ्योरी भनेपछि डर लाग्छ होला।
होइन, सोधेको सर।
यता समतामा थ्योरी नै पढ्नुपर्छ र थ्योरी भनेपछि त ज्वरो आउँछ भन्नुहुन्थ्यो हिजो अस्तितिर, त्यही सम्झेर।
सर, अनि त्यो कम्बिनेसन पर्मुटेसनहरूमा।
सर, यो स्लाइडहरू पनि है।
हजुरहरूलाई त्यो सबै मेरो जिमेल त्यो कता कता मैले टिपेर राखेको थिएँ एउटामा, त्यो जिमेल हराएछ। फेरि दुईवटा कलेजमा हुनुहुन्छ यहाँहरू, समतामा र त्यतिखेर तपाईँको
छैन होला।
पठाउँछु।
अस्ति होला सर, पठाउनु होला।
हजुर।
ए।
सर,
हुन्छ।
त्यो
ल पढ्नु पऱ्यो, यसो मास्टरले थर्कायो पढ्नु भने त अनि पढाएन भने। Thank you so much.